यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ जर्नल भाउचर, 11 क्लासको डिमान्डेड। यो क्लासको चाहिँ म पार्ट 1 पार्ट 2 भिडियो बनाइदिएछु। जुन विद्यार्थीले पार्ट 1 र पार्ट 2 भिडियो हेरेको छैन त अहिले डिस्क्रिप्सनमा जानु छ लिङ्क, त्यहाँ गएर हेर्नु जर्नल भाउचर के हो, कसरी प्रिपेयर गर्ने र अरू कुरा के गरेछु त्यहाँ सिम्पल एक्सपेन्डिचर जर्नल भाउचर र एडभान्स गिभेन जर्नल भाउचर र एडभान्स क्लियरेन्स जर्नल भाउचरको भिडियो त्यहाँ अलरेडी बनेर राखेको छ। कुरा बुझ्यो? जुन विद्यार्थीले हेरेको छैन डाइरेक्ट त्यहाँ जानु र भिडियो हेर्नु। आजको भिडियोमा हाम्रो हुन्छ के भन्छ इम्प्लोइ डिस्ट्रिब्युसन, यानि कि when रेमुनरेसन मनी डिस्ट्रिब्युसन, जब स्यालेरी प्रोभाइड गर्छ, स्यालेरी पेड गर्छ नेपाल सरकारले इम्प्लोइलाई, त त्यसको भाउचर के हुन्छ, कसरी बन्छ, त्यो आजको भिडियोमा हामी डिस्कस गर्छौँ। धेरै सिम्पल छ, धेरै साधारण छ, समझ रहे हो? अरू कुरा के, अरू त्यसको नाम हामी भन्न सक्छौँ मिसलिनियस जर्नल भाउचर। कुन टाइपको जर्नल भाउचर? मिसलिनियस, जो अरूभन्दा अलग टाइपको हुन्छ। त्यही भएर भिडियोलाई स्किप नगर्नु, राम्रोसँग भिडियो हेर्नु र भिडियो राम्रो लाग्छ के राम्रो लाग्छ नै त सब्सक्राइब गर्नु, लाइक गर्नु र कमेन्ट गर्नु। के भने मैले? सब्सक्राइब, लाइक र कमेन्ट गर्नु। यस्तो किन गर्नुहुन्छ तपाईहरू? यस्तो गर्नुहुन्छ त मलाई पनि मोटिभेसन मिल्छ, म झन् भिडियो बनाउँछु। अरू कुरा के छ? सेयर गर्नु। के गर्नु? सेयर गर्नु। यस्तो सेयर किन गर्नुहुन्छ? जब जब सेयर गर्नुहुन्छ तब तब तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईको साथीले पनि भिडियो हेर्छ र तपाई पनि हेर्नुहुन्छ। मिलिजुली सरकार बनाऊ, ठिक छ? त्यति कुरा नगरेर डाइरेक्ट इम्प्लोइ के भन्छ, when employee money रेमुनरेसन हुन्छ त के एन्ट्री गर्ने? योभन्दा पहिला त्यसको टाइप के छ, मिसलिनियस, त्यो म लेख्छु, ध्यान दिनु। मिसलिनियस जर्नल भाउचरमा जति पढ्नुपर्छ म सबै लेखाइदिन्छु र सबैको इक्जाम्पल पनि दिन्छु, ठिक छ? कति ठिक छ, खालि ठिकै छ। हेर्नु यहाँ, यसमा एक नम्बरमा के छ? When employee money distribution, जब इम्प्लोइलाई स्यालेरी प्रोभाइड गर्छ त्यो टाइममा कस्तो जर्नल भाउचर बन्छ? त पहिला हामीलाई फर्मुला थाहा हुनुपर्छ। त यसको हुन्छ डिआर। अब म एउटा कुरा के भनेछु, जब जब बी हुन्छ यसको मतलब खर्च भएछ। त्यहाँ के हुन्छ? डिआर बिई, के लेख्ने? इम्प्लोइ रेमुनरेसन। के लेख्ने? इम्प्लोइ रेमुनरेसन अथवा क्वेसनमा स्यालेरी दिएछ त्यहाँ स्यालेरी लेख्ने, ठिक छ? अब यो रेमुनरेसन भने के हो त? रेमुनरेसनको मतलब हुन्छ स्यालेरी अफ इम्प्लोइ। पहिला भन्थ्यो स्यालेरी, अब स्यालेरी नभनेर के भन्छ? रेमुनरेसन। यसको मतलब हुन्छ स्यालेरी अफ इम्प्लोइ। त्यसपछि हाम्रो एउटा मात्रै आउँछ, त्यो के आउँछ? डिआर बिई एलाउन्स अथवा लोकल एलाउन्स भनेर आउँछ। म डाइरेक्ट दिन्छु लोकल एलाउन्स। एलाउन्सको मतलब भत्ता, के हुन्छ? भत्ता। अब सिआरमा हेर्नु त सिआरमा तपाईको के आउँछ? प्रोभिडेन्ट फन्ड। के आउँछ? Provident fund. जति प्रोभिडेन्ट फन्ड हुन्छ यहाँ लेखिदिनु। त्यसपछि सिआरमा प्रोभिडेन्ट फन्ड लोन आउन सक्छ। के आउन सक्छ? Provident fund loan. त्यसपछि यसमा आउन सक्छ इन्कम ट्याक्स। के आउँछ? Income tax. त्यसपछि यसमा आउन सक्छ सोसल सेक्युरिटी ट्याक्स। जति आउँछ त्यति यहाँ लेखिदिनु, ठिक छ? अरू के आउन सक्छ? एडभान्स स्यालेरी। एडभान्स स्यालेरी दियो त यही लेख्ने, ठिक छ? अरू तपाईको अब के भन्छ, हामीलाई जहिले डेबिटसँग क्रेडिटलाई म्याच गर्नुपर्छ, त त्यसको लागि हामी के लेख्छौँ? डिटिसिओ। के लेख्ने? डिटिसिओ टिएसए। यो के छ? When employee money distribution. Job employee money distribution हुन्छ त के एन्ट्री गर्ने? त यो एन्ट्री गर्ने। समझ रहे हो? समझ रहे हो? समझ रखो, ठिक छ? यसरी हामीलाई बनाउनु पर्छ। अब के हुन्छ दुई नम्बरमा? अब पहिला कुरा बुझ्नु, प्रोभिडेन्ट फन्ड के हो त? प्रोभिडेन्ट फन्डको मतलब हुन्छ सञ्चय कोष। के हुन्छ प्रोभिडेन्ट फन्डको मतलब? सञ्चय कोष। मानौ हाम्रो स्यालेरी, मानौ महिनाको कति स्यालेरी छ? 1 लाख रुपियाँ। कति स्यालेरी हो? 1 लाख पर मन्थ। एक महिनाको स्यालेरी कति छ? नेपाल सरकारमा जो काम गर्दैछ त्यो मान्छेको एकछिनको लागि एक महिनाको स्यालेरी 1 लाख। अब नेपाल सरकारको कस्तो सिस्टम छ कि सञ्चय कोष मतलब प्रोभाइड गर्छ आफ्नो इम्प्लोइलाई। अब नेपाल सरकारले के गर्छ, नेपालमा सिस्टम छ कि 10% प्रोभिडेन्ट फन्ड। कति? 10%। नेपालमा कति के नियम छ कि जति स्यालेरी छ त्यसको स्यालेरीबाट 10% डिडक्ट गर्छ नेपाल सरकारले। यो पैसा फेरि जब उसको रिटायरमेन्टको टाइम आउँछ नि त यो 10% काटेको हुन्छ, त्यो पैसा पुरा पैसा दिइहाल्छ, ठिक छ। अब यो गर्छ कसरी, ध्यान दिनु। अब 1 लाखको 10% कति? 10,000। 1 लाखको 10% कति? 10,000। यानि कि एक महिनामा उसको स्यालेरीबाट कति पैसा काट्छ? 10,000। अब त्यसपछि नेपाल सरकारले के गर्छ, जति पैसा काटेको हुन्छ नि त्यति पैसा उसले पनि एड गरिदिन्छ। जति पैसा नेपाल सरकारले काटेको हुन्छ त्यति पैसा नेपाल सरकारले पनि एड गरिदिन्छ। अब यसको टोटल एक महिनाको कति भयो सञ्चय कोष? हेर्नु त, 20,000। एक महिनाको के भन्छ सञ्चय कोष कति भयो? 20,000। यस्तो गरेर प्रत्येक महिनामा यही प्रोसेस चलिरहेको हुन्छ। लास्टमा जब रिटायरमेन्टको टाइम आउँछ त यही पैसा जम्मा भएको हुन्छ नि त डिस्ट्रिब्युट गरिदिन्छ। कसलाई? आफ्नो इम्प्लोइलाई। भन्छ नि मान्छे 50 लाख मिल्यो, 40 लाख मिल्यो, 1 करोड मिल्यो। रिटायरमेन्टको टाइम यसरी प्रोसेस हुन्छ। हाम्रो पैसा काटेको हुन्छ र जति पैसा काटेको हुन्छ त्यति पैसा नेपाल सरकारले एड गर्छ, ठिक छ। त्यसपछि के छ? Provident fund loan. अब नेपाल सरकारले के गर्छ, यदि के भन्छ इम्प्लोइले चाहन्छ होइन म रिटायरमेन्टको टाइमभन्दा पहिला नै पैसा लिन्छु, त नेपाल सरकारले के गर्छ, हाम्रो पैसा नै हामीलाई लोनको आधारमा दिने गर्छ र त्यसपछि फेरि हाम्रो स्यालेरीबाट डिडक्ट गर्दै आउँछ, ठिक छ। त्यसपछि इन्कम ट्याक्स, अब काम कति कमाइरहेको छ त्यसको पनि नेपाल सरकारले ट्याक्स काट्छ, सोसल सेक्युरिटीको ट्याक्स काट्छ, एडभान्स स्यालेरी, अब काम गर्नुभन्दा पहिला नै स्यालेरी लिइहालेको हुन्छ कतिजनाले, उसको पैसा पनि काटिदिन्छ। त्यसपछि जे बाँकी रहन्छ त्यो डिटिसिओले के गरिदिन्छ? पेमेन्ट गरिदिन्छ। कुरा बुझ्यो? हो, यो हाम्रो प्रोसेस छ। अब के हुन्छ, यो पैसा डिपोजिट गर्छ। के गर्छ नेपाल सरकारले? यो सब पैसा डिपोजिट गरिदिन्छ। त यसको पनि इन्ट्री गर्ने, when यसको मतलब जम्मा गरिदिनु, ठिक छ। अब यस्तो कन्डिसन आउँछ त के गर्ने, जहिले पनि यही क्वेसनमा एट्याच भएर आउँछ। यस्तोमा आउँछ त के गर्ने, ध्यान दिनु। जति सिआर छ नि सबलाई डिआर गरिदिनु, इम्प्लोइ बी वालाले छोडिदिने र जति यहाँ सिआर भएको छ सबलाई डिआर गरिदिने र डिटिसिओ सिआरमा छ त सिआरमा राख्ने। के के छ सिआरमा हेर्नु त, फर्स्टमा छ डिआर, सिआर छ प्रोभिडेन्ट फन्ड, त यहाँ लेख्नु डिआर प्रोभिडेन्ट, जति एमाउन्ट हुन्छ त्यति लेखिदिनु। फेरि डिआर के छ? प्रोभिडेन्ट फन्ड लोन, यो पनि डिआर। त्यसपछि गरिदिनु के छ? इन्कम ट्याक्स, त इन्कम ट्याक्स पनि के? डिआर। त्यसपछि सोसल सेक्युरिटी, त यो पनि डिआर, सोसल सेक्युरिटी ट्याक्स, यो पनि डिआर। त्यसपछि के छ? एडभान्स स्यालेरी, त यो पनि डिआर गरिदिनु, एडभान्स स्यालेरी, यानि कि जति सिआर छ सबलाई डिआर गरिदिनु र लास्टमा मात्रै डिटिसिओ जस्तो छ त्यस्तो लेखिदिनु, सिआर डिटिसिओ टिएस, यो सबैलाई जोडिदिनु र डिटिसिओ टिएसएमा एमाउन्ट लेखिदिनु। कुरा ठिक छ? यसरी हामीले गर्नु छ। अब हामी बुझ्ने पिटी क्यास फन्डको बारेमा। के को बारेमा बुझ्छौँ? पिटी क्यास फन्ड कसरी हुन्छ, किन हुन्छ, कसरी हुन्छ, त्यो बुझ्नुभन्दा पहिला म यसको एउटा इक्जाम्पल पनि दिइहाल्छु, ठिक छ। 1000 rent fund income tax RS 10,000 and advance salary RS 5,000, ठिक छ, 5,000 यस्तो भनिदियो। त्यसपछि के भनिदियो?
And distribution amount deposited into bank। ल हेर्नु, ल हेर्नु, यो क्वेसन के भनेछ? इम्प्लोइ रेमुनरेसन 2 लाख रुपियाँ, after deducting 20,000 provident fund, income tax 10,000, advance salary 5,000, ठिक छ। त्यसपछि के भन्छ? And distribution amount deposited to concern office, deposited to concern। यो हुन्छ कि हुँदैन? पुरा त्यही फर्मुलामा लगाउनु। के भनेको थिएँ म फर्स्टमा? डिआर के छ? इम्प्लोइ रेमुनरेसन दिएछ त डिआर के हुन्छ? BE, DRBE employee remuneration कति दिएछ एमाउन्ट हेर्नु त, इम्प्लोइ रेमुनरेसनको 2 लाख, ठिक छ। अब यसमा कुनै लोकल एलाउन्स दिएको छ? दिएको छैन त नलेख्नु। त्यसपछि हामीलाई लेख्नुपर्छ सिआर। सिआरमा के लेख्ने हेर्नु, आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड के दिएछ? प्रोभिडेन्ट फन्ड के लेख्ने? प्रोभिडेन्ट फन्ड कति दिएछ? 20,000। यहाँ कति लेख्छौ? 20,000। त्यसपछि सिआर के दिएछ? इन्कम ट्याक्स, त इन्कम ट्याक्स लेखिदिनु। इन्कम ट्याक्स कति दिएछ? जति एमाउन्ट दिएछ त्यति, कति? 10,000। त्यसपछि के दिएछ? एडभान्स स्यालेरी, त यो पनि सिआर के भइहाल्छ? एडभान्स स्यालेरी कति दिएछ? 5,000। यति हामीलाई गर्नु छ। त्यसपछि म के भनेको थिएँ? डेबिट क्रेडिट मिलाउनको लागि सिआरमा हामीलाई के थप्नु पर्यो? डिटिसिओ टिएसए, डिटिसिओ टिएसए। अब के भन्छ? सिआरलाई जोड्नु, डिआर घटाइदिनु त 20,000, 10,000, 30,000, अब 35,000, ठिक छ। अब 2 लाखबाट 35,000 जान्छ त कति हुन्छ? 1,65,000। यसरी हामीलाई गर्नुपर्छ। त्यसपछि के भनेको छ? Distribution amount deposited to concern office, मतलब डिस्ट्रिब्युसन एमाउन्ट छ नि त्यो कसलाई सबमिट गरेको छ? कन्सर्न अफिसलाई। जस्ट अपोजिट एन्ट्री गरिदिनु त डिआर के भइहाल्छ? प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्ड कति छ? 20,000, त 20,000 लेखिदिनु। त्यसपछि डिआर के छ? इन्कम ट्याक्स, त इन्कम ट्याक्स लेखिदिनु। कति दिएछ इन्कम ट्याक्स? 10,000, त 10,000 लेखिदिनु। त्यसपछि के छ? एडभान्स स्यालेरी, त एडभान्स स्यालेरी लेखिदिनु। एडभान्स स्यालेरी कति दिएको छ? 5,000, 5,000 लेखिदिनु, ठिक छ। त्यसपछि के गर्ने? डिटिसिओ सिआरमा छ त यसलाई सिआरमा राख्नु, यसलाई चेन्ज गर्नु मिल्दैन। डिटिसिओ टिएसए सबैलाई जोडिदिनु, कति हुन्छ? 35,000। त यो प्रोसेस छ हाम्रो गर्ने, कुन कन्डिसन? इम्प्लोइ रेमुनरेसन वाला हुन्छ त यसरी हामीलाई गर्नुपर्छ, ठिक छ।